दर्शकवृन्द, सुनारको छोरोसँग 3 पटक माइती परिवारले फर्काउँदा पनि भागेर विवाह गरेकी छेत्रीकी छोरी कल्पना,
त्यति बेला त मलाई धेरै गाह्रो भएको थियो। त्यो दिन सम्झिँदा त अझै पनि मलाई अर्कै हुन्छ कि होइन। छुट्न चाहन्न भने तिमीलाई हामीले 5 वर्षसम्म जेल हालिदिन्छौँ भन्नुभयो।
जसले दलितसँग विवाह गरेको भन्दै माइती परिवारले स्वीकारेनन्। जब जन्म दिने बुबाले म स्वीकार्छु भन्दा बुबाको पनि निधन भयो।
मलाई चाहिँ सपनामा चाहिँ पानीले छोरी पानीले भन्नुहुन्थ्यो कि होइन। मैले चाहिँ पानी दिन्थेँ बिहानै उठेर बाबालाई। त्यसपछिको चाहिँ मेरो एउटा कालो दिन छ कि त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा कालो दिन हो होइन। बाबा बित्नुभन्दा अगाडि चाहिँ मलाई 6-7 दिन अगाडि बाबाले मलाई फोन गर्नुभएको थियो कि जब म भागेर आएँ नि त्यस दिन चाहिँ मलाई फर्स्टचोटि कल गर्नुभएको थियो।
हजुर।
के भन्नुभएको थियो नि बाबाले मलाई, आइज छोरी होइन, जे भन्यो तैँले गइसकिस् होइन, त मेरो जेठी छोरी होस् आइज, म स्वीकार्छु तँलाई, अरूले नस्वीकार म स्वीकार्छु भन्नुभएको थियो कि मलाई बाबाले।
हजुर।
अनि त्यसपछि चाहिँ बाबाको हाम्रो बाउ छोरीको त्यो अन्तिम बोली भयो कि होइन।
त्यही दलितसँग आफ्नो छोरी विवाह गरेको भन्दै बुबाको मरेको लासलाई पनि हेर्न दिएनन्।
कुनै दिन म त्यही घरमा भित्र बाहिर चुलो चौको गर्ने मान्छे, त्यति बेला जाँदा चाहिँ मैले केही गर्न पाइनँ होइन। अब
आफ्नै जात मिल्ने केटोसँग विवाह गर्दा उमेर पुग्यो, तर आफूले मन पराएको जात नमिल्ने केटासँग विवाह गर्दा उमेर पुगेन र उनलाई माइती परिवारले फर्काए।
आफूले माया गरेको मान्छेसँग त अब जात त मिल्दैन होइन, उहाँसँग बिहे गर्दा चाहिँ उमेर नपुग्ने रे, अनि जो जात मिल्छ नि उहाँसँग बिहे गर्दा चाहिँ उमेर पुग्ने रे।
हजुर। हजुर।
त्यसपछि 6-7 दिनपछि बाबाले सुसाइड गर्नुभयो भन्ने चाहिँ मलाई खबर आयो कि होइन।
हजुर।
त्यति बेला चाहिँ म एकदम मेरो संसारै हल्लियो कि त्यो दिन यस्तो गाह्रो भयो नि मलाई त्यो दिन होइन।
हजुर। दर्शकवृन्द, आज यिनै महान चेली अन्धो समाजलाई छिचोलेर यो समाज केही पनि होइन, काते रगत सबैको रातो आउँछ भनेर समाजलाई गतिलो पात सिकाउनको लागि छेत्रीकी छोरी कल्पनाले सुनारको छोरोसँग भागेर विवाह गरेकी थिइन्। आज यिनै महान चेलीको सङ्घर्षको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सास भेट्न नसके पनि लास भेट्छु भनेर चाहिँ म गएँ। गएपछि चाहिँ मैले छुन चाहिँ पाइनँ बाबालाई होइन। फेरि भागेँ कि होइन। त्यति बेला चाहिँ अब बुवा आमालाई पनि धोका दिएँ होइन।
हजुर।
अब त्यहाँहरूले कति सोच्नु भएको थियो होला, बिहे सबै अब रेडी बनाइसकेको। हाम्रो 3 महिनासम्म हाम्रो कुरा चाहिँ भएन होइन, हामी सम्पर्कविहीन भयो, फिक्स भइसकेको थियो हाम्रो अन्त कि अरू केटासँग।
ए हजुर। अर्को केटासँग विवाह गरिदिनु लाग्नु भएको थियो जात मिलेन भनेर।
हजुर हजुर,
ए हजुर।
यता यहाँसँग छुट्याएर अर्कोसँग बिहे गर्ने लाग्नुभयो कि मलाई। हामी चाहिँ टिकटकै लभर भनौँ, टिकटकबाट भेट भएको हाम्रो। चाहिँ 3 वर्ष भयो, अब हामी मङ्सिरमा 3 वर्ष पुग्छ।
हजुर।
अनि बिहे चाहिँ अब 20 वर्षसम्म नगर्ने भनेर चाहिँ हामी त्यत्रो वर्ष चाहिँ हामी गरेका थिएनौँ।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने दाङ जिल्लाबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। जुन सामाजिक सञ्जालमा एउटा छेत्रीको छोरी र सुनारको छोरासँग विवाह गरेको भनेर जुन सामाजिक सञ्जालहरूमा भिडियोहरू पोस्ट गर्नुहुन्छ, के साँच्चै नै अन्तर्जातीय विवाह हो या के हो त? आज हामी त्यसै विषयलाई समेट्नको लागि नमस्ते अनि स्वागत छ बहिनी हजुरलाई।
धन्यवाद, नमस्ते सर।
ए अनि हजुरको नामबाट जाउँ है, परिचयबाट।
हस्, मेरो नाम चाहिँ कल्पना छेत्री, सुनारकी बुहारी।
हजुर। ए कल्पना छेत्री, कस्तो कुन छेत्री हुनुहुन्छ नि?
हजुर, म चाहिँ राउत छेत्री।
राउत छेत्री।
हजुर
अब तपाईँ छेत्रीको छोरी होइन, सुनारसँग विवाह गरेर आउनुभएछ, के छ कति वर्ष भयो विवाह गरेको?
हजुर हजुर। हाम्रो चाहिँ अब भाग्न चाहिँ 3 वर्ष भयो, अब हामी मङ्सिरमा 3 वर्ष पुग्छ।
हजुर।
अनि बिहे चाहिँ अब 20 वर्षसम्म नगर्ने भनेर चाहिँ हामी त्यत्रो वर्ष चाहिँ हामी गरेका थिएनौँ। पोहोर साल मात्र गरेका थियौँ हामी बिहे चाहिँ। अब यही साउनमा चाहिँ 1 वर्ष पुग्छ बिहे गरेको चाहिँ।
ए भनेपछि सामाजिक परम्परा अनुसार विवाह गरेको 1 वर्ष भयो, तर भागेर विवाह गरेको चाहिँ 3 वर्ष भयो।
हजुर, कानुन लाग्छ भनेर। हजुर हजुर
ओहो, एउटा अचम्मको प्रेम कहानीसँग हामी आज ठोकिँदैछौँ होइन।
हजुर हजुर
जुन सामाजिक सञ्जालमा तपाईँले छेत्रीकी छोरी र सुनारको छोरा श्रीमान श्रीमतीको भनेर जुन सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुन्छ, आज हामी त्यहीलाई नै देखेर चाहिँ तपाईँसँग भेटघाट भएका छौँ।
हजुर हजुर
तपाईँहरूको प्रेम सम्बन्ध पक्कै पनि सहज त थिएन होला होइन? अब तपाईँको ठ्याक्कै जन्मघर कहाँ हो त?
हजुर।
मेरो जन्मघर चाहिँ अर्घाखाँची, सिद्धगङ्गा 9 लौरी।
ए हजुर।
मेरो गाउँलाई चाहिँ लौरी भन्छ।
अर्घाखाँचीबाट कसरी दाङसम्म जोडिनु भयो नि?
हामी चाहिँ टिकटकै लभर भनौँ, टिकटकबाट भेट भएको हाम्रो चाहिँ।
हजुर।
अब उहाँले फलो पठाउनु भएको थियो, मैले फलो ब्याकमै लगभग 1-2 दिनपछि मात्रै दिएको थिएँ कि होइन त्यति बेला।
ए हजुर।
अनि म धेरै इग्नोर गरिदिएको थिएँ कि उहाँलाई, अब मैले त चिनेको थिएन होइन, को को होइन फर्स्टचोटि त। अनि त्यसपछि उहाँले मलाई फलो गर्नुभयो, मैले 1-2 3 चोटि मैले फलो ब्याक पनि दिएँ।
हजुर हजुर।
अनि बोल्दा बोल्दै 1-2 हप्तामा लभ पऱ्यो।
1-2 हप्तामा तपाईँहरूको प्रेममा अगाडि बढ्यो?
हजुर।
ए
मलाई चाहिँ त्यहाँको विश्वकर्मा थर भन्ने चाहिँ मलाई थाहा थिएन कि, हाम्रो लभ परेको 2 महिनापछि मात्र मलाई थाहा भयो कि उहाँको विश्वकर्मा भन्ने।
ए
उहाँले चाहिँ एउटा उहाँको चाहिँ थापा लेख्नुहुन्थ्यो कि यहाँ थापा बीको पनि हुनुहुन्छ।
ए हजुर हजुर
मैले त थापा त थापा, अब मगर थापा छेत्री थापा धेरै हुन्छन् नि, मैले त्यही नै भनेको थिएँ।
हजुर।
तर त्यो चाहिँ मैले कसरी थाहा पाएँ भनेपछि त्यहाँले चाहिँ एउटा स्कुलमा दुगुर्ने बेला एउटा मेडल पाउनु भएको थियो कि होइन, त्यो मेडलको मलाई चाहिँ फोटो खिचेर पठाइदिनु भयो।
ए हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ विश्वकर्मा देखेँ।
ए ए
अनि त्यति बेला झसङ्ग भयो के होइन, यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ म झसङ्ग भएँ।
हजुर
अनि त्यसपछि मैले सोधेँ कि त्यहाँहरूलाई, मैले एउटा कुरा सोध्छु नरिसाउनुलाई भने।
हजुर
अनि सोधेँ, हुन्छ सोध भन्नुभयो। हजुरको यस्तो यस्तो कास्ट हुनुहुन्छ र भनेर सोधेँ। अँ हो भन्नुभयो।
हजुर।
अब लभ परिगएको छ, अब माया पनि बस्यो, अनि छुट्न पनि सकेन। अनि केही छैन, आजभोलिको जमानामा धेरैले त गरेका छन् नि इन्टरकास्ट बिहे भनेर चाहिँ हामी हाम्रो प्रेमलाई चाहिँ निरन्तरता दियौँ।
ए
बोलेको 9 महिनामै म चाहिँ फर्स्ट टाइममै उहाँसँग भागेर गएको। हाम्रो त्योभन्दा अगाडि भेटघाट पनि भएन, जे भयो।
ए भनेपछि जुन दिन तपाईँ होइन अहिले तपाईँको श्रीमानसँग भेटघाट हुनुभयो, पहिलो भेट नै विवाहमा परिणत भयो।
हजुर हजुर, बिहेमा परिणत भन्दा पनि अनि म भागेर काठमाडौँ गएँ।
ए
अनि काठमाडौँ आज जस्तो डे चढेर म काठमाडौँ गएँ। अनि अर्को दिन चाहिँ मेरो माइतीले चाहिँ यहाँ केस गरिदिनु भयो कि होइन, तेरो छोराले चाहिँ तपाईँहरूको छोराले चाहिँ एउटा उमेर नपुगेको केटीलाई भगाएको छ भनेर चाहिँ मेरो माइतीले केस गरिदिनु भयो। अनि हामी अर्को दिन चाहिँ नाइट चढेर फेरि काठमाडौँबाट हामी यहाँ दाङ आयौँ, तुलसीपुर।
हजुर हजुर। ए हजुर।
यहाँ इलाकामा आएर चाहिँ हामीलाई छुटाउनु भयो।
ए माइती आउनु भएको थियो तपाईँहरूलाई छुटाउनको लागि?
हजुर, आउनुभएको थियो, त्यो आन्टीहरू फुपूहरू आउनुभएको थियो।
ए हजुर।
अनि अब त्यति बेला उमेर पनि पुगेको थिएन हाम्रो, 18 वर्ष मात्रै पुगेको थियो होइन।
ए तपाईँ 18 वर्ष मात्रै हुनुहुन्थ्यो?
हजुर, उहाँ पनि 18 नै पुग्नु भएको थियो, हाम्रो एउटै हो कि होइन साल चाहिँ।
ए उमेर एकै नासको रहेछ।
हजुर। अनि त्यसपछि अलि छुटाउनु पनि सहज भयो नि त, अब उमेर नपुगेको मान्छेलाई होइन बिहेमा अलिक कानुन लाग्छ नि त उमेर नपुगेपछि। अनि हामीलाई छुटाउनु भयो।
हजुर
अनि त्यसपछि चाहिँ 20 वर्षसम्म बिहा नगर्ने भनेर कागज पनि बनाइदिनु भयो।
हजुर।
सायद हामी छुट्दैन थियो होला। म चाहिँ के भनेर छुट्यो भनेपछि उहाँले चाहिँ के भन्नुभयो भने त्यो छुट्न चाहन्न भने तिमीलाई हामीले 5 वर्षसम्म जेल हालिदिन्छौँ भन्नुभयो।
ए
अनि त्यो भनिसकेपछि मलाई डर लाग्यो कि अब जेल गएपछि झन् अब बोल्नै पाउँदैन होइन, 5 वर्षसम्म भेटघाटै हुन्न होला, बिछोड भइहाल्छ कि भनेर चाहिँ मलाई त्यो डर लाग्यो।
हजुर।
अनि फेरि मैले चाहिँ भयो हामी बरु छुट्छौँ, पछि अब भेटघाट भइहाल्ला नि पछि भनेर चाहिँ हामी छुट्यौँ।
त्यसपछि के भयो र कसरी फेरि जोडिनु भयो त?
त्यसपछि छुटिसकेपछि चाहिँ हाम्रो 3 महिनासम्म हाम्रो कुरा चाहिँ भएन होइन, हामी सम्पर्कविहीन भयौँ कि।
ए
अनि हामीले छुट्याइलगेपछि चाहिँ हामी एकचोटि फेरि भाग्ने भनेर फेरि भाग्यौँ कि होइन। म चाहिँ उहाँ अर्घाखाँची, त्यति बेला मलाई अर्घाखाँची लग्नुभयो।
हजुर।
अनि मसँग चाहिँ फोन थिएन, मेरो फोन खोज्दै सक्नु भएको थियो। अनि म
ए भनेपछि तपाईँको माइतीले चाहिँ तपाईँको फोनहरू लुकाइसकिनु भएको थियो?
हजुर, अनि पछि मैले एउटा अब मुखाहार थियो कि उहाँको नम्बर, कहिले कसकोबाट फोन गर्थेँ कहिले कसकोबाट फोन गर्थेँ होइन।
ए हजुर
अनि लगाइसकेपछि म फेरि एक हप्ताको फेरि आउने भनेर चाहिँ आएँ कि होइन।
हजुर
आएँ तर तल आउँदा चाहिँ यस्तो जङ्गलै जङ्गल आउनुपर्छ कि। अनि तल जङ्गलै जङ्गल तल आएँ, जुन गाडी हिँड्छ नि, गाडी हिँड्ने रोड भेटन चाहिँ 1 घन्टा जति हिँड्नुपर्छ कि हाम्रो चाहिँ उता अर्घाखाँचीबाट झर्ने बेलामा।
हजुर हजुर।
अनि तल झरिसकेपछि चाहिँ फेरि मलाई चाहिँ पुलमा छोप्नु भयो कि। अब यहाँबाट चाहिँ लिउन गइसक्नु भएको छ हामीलाई भालुङसम्म, यहाँबाट राजेशहरू मलाई चाहिँ पुलमा छोप्नु भयो।
यहाँबाट? हजुर हजुर
अनि अब फोन गर्न पनि अब मसँग मोबाइल त थियो तर सिम थिएन।
हजुर
अनि अब मलाई उताबाट लग्नु भयो, यहाँ पनि यता फर्किनु भयो। अनि त्यसपछि हाम्रो कुरा चाहिँ भएन, हाम्रो 3 महिनासम्म कुरा भएन। त्यसपछि अब हामी चाहिँ भाग्दैनौँ, बिहे गर्दैनौँ, अब जे पहिला जे गल्ती गर्यो गर्यो, अब चाहिँ नभाग्ने भने चाहिँ हामी पढाइलाई निरन्तरता दिने भनेर चाहिँ हामी पढ्न सुरु गरेका थियौँ।
हजुर। हजुर।
जब मेरो घरमा फेरि बिहेको कुरा आयो कि मेरो चाहिँ अन्त बिहे गरिदिन लाग्नुभयो।
ए।
यत्न चाहिँ म अचम्म मान्छु कि किनभने अब आफूले माया गरेको मान्छेसँग त अब जात त मिल्दैन होइन, उहाँसँग बिहे गर्दा चाहिँ उमेर नपुग्ने रे, अनि जो जात मिल्छ नि उहाँसँग बिहे गर्दा चाहिँ उमेर पुग्ने रे।
हजुर। हजुर।
यतना दिन चाहिँ मलाई अलि ऊ भयो होइन, फेरि अर्कोसँग बिहे गरिदिनु लाग्नुभयो कि मेरो होइन।
ए।
अनि माग्न पनि आउनुभयो मलाई। अनि माग्न आइसकेपछि चाहिँ अब बिहे पनि फिक्स भइसकेको थियो हाम्रो अन्त कि अरू केटासँग।
हजुर। अर्को केटासँग विवाह गरिदिनु लाग्नु भएको थियो जात मिलेन भनेर।
हजुर हजुर,
ए हजुर।
यता यहाँसँग छुट्याएर अर्कोसँग बिहे गरिदिनु लाग्नुभयो कि मलाई।
हजुर।
अनि जब बिहे पनि नजिकै आउँदैछ मलाई धेरै पीडा भयो कि होइन।
हजुर।
त्यो दिन सम्झिँदा चाहिँ अझै पनि अर्कै चिसिङ हुन्छ कि मलाई 3 दिन सम्झिँदा चाहिँ होइन। 2-3 दिन जति थियो होला कि मेरो बिहे आउन चाहिँ अरू केटासँग कि।
हजुर।
अनि म फेरि भागेँ कि होइन। त्यति बेला चाहिँ अब बुवा आमालाई पनि धोका दिएँ होइन।
हजुर।
अब त्यहाँहरूले कति सोच्नु भएको थियो होला, बिहे सबै अब रेडी बनाइसकेको होइन।
हजुर।
त्यति बेला म बिचमै भागेर म उहाँसँग फेरि गएँ होइन। अब मायाभन्दा ठुलो नै के छ र जस्तो लागेर चाहिँ म गएँ फेरि त्यहाँसँगै भागेर उहीँ काठमाडौँ गएँ।
हजुर।
अनि त्यसपछि चाहिँ मलाई खोज्नु भएन। त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा कालो दिन हो होइन।
के रे त्यस्तो कालो दिन के थियो?
त्यो दिन त अब जुन दिन त्यो दिन चाहिँ लगभग बाबा बित्नुभन्दा अगाडि चाहिँ मलाई 6-7 दिन अगाडि बाबाले मलाई फोन गर्नुभएको थियो कि त्यो दिन फर्स्ट टाइम हो मलाई बाबाले फोन गर्यो जब म भागेर आएँ नि।
हजुर। हजुर।
त्यस दिन चाहिँ मलाई फर्स्टचोटि कल गर्नुभएको थियो। के भन्नुभएको थियो नि बाबाले मलाई, आइज छोरी होइन, जे भन्यो तैँले गइसकिस् होइन, त जस्तो मेरो जेठी, म जेठी छोरी हो कि होइन सबैभन्दा, त मेरो जेठी छोरी होस् आइज म स्वीकार्छु तँलाई, अरूले नस्वीकार म स्वीकार्छु भन्नुभएको थियो कि मलाई बाबाले।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ बाबाको हाम्रो बाउ छोरीको त्यो अन्तिम बोली भयो कि होइन। अनि
त्यसपछि के बुवा बित्नुभयो?
हजुर त्यसपछि 6-7 दिनपछि बाबाले सुसाइड गर्नुभयो भन्ने चाहिँ मलाई खबर आयो कि होइन।
हजुर।
त्यति बेला चाहिँ म एकदम मेरो संसारै हल्लियो कि त्यो दिन यस्तो गाह्रो भयो नि मलाई त्यो दिन होइन।
हजुर।
जब बाबाको सुसाइड गर्नुभयो भनेर चाहिँ मलाई खबर आयो, मलाई घरकाले पनि भनिदिनु भएन, मलाई चाहिँ एउटा साथीले भन्यो कि तेरो बाबा त यस्तो यस्तो हुनुभएको छ अरे, त आनिस् भन्नुभयो भने। अनि म चाहिँ गएँ यहाँबाट।
जानुभयो घरमा?
हजुर म उहीँ गएँ कि बाबाको अब सास भेट्न नसके पनि लास भेट्छु भनेर चाहिँ म गएँ।
हजुर।
गएपछि चाहिँ मैले छुन चाहिँ पाइनँ बाबालाई होइन।
लास देख्नुभयो बुवाको?
बाबाको लास राम्रोसँग पनि देखिनँ मैले।
हजुर।
देखाइदिनु त मैले धेरै भने बाबालाई होइन, बाबाको एकचोटि हेर्छु म बाबालाई भने, तर बाबाको राम्रोसँग चाहिँ देखाइदिनु भएन मलाई। अब छुन पनि पाइनँ। अब दागबत्तीहरू पानी दिन त म परेजोस् होइन, त्यो दिन त मलाई परेजोस्, मैले छुन्छु त मैले भन्दै भनेन, मलाई एकचोटि चाहिँ देखाइदिनुहोस् चाहिँ भने मैले।
हजुर।
तर मलाई अरूहरूले भनेको सुनेको, यो किन आएछ यहाँ, किन आएछ, यो को हो र किन आएछ भनेर चाहिँ अरू प्रश्नहरू गर्नुभएको थियो। मैले चाहिँ त्यो त सुने, अरूको मुखबाट सुनेको होइन। सानो जातसँग गई भनेर चाहिँ मलाई बाबालाई चाहिँ छुन दिनु भएन होइन, राम्रोसँग हेर्न पनि दिनु भएन होइन।
आफ्नै जन्म दिने बुवाले जब छोरी आऊ म स्वीकार्छु जे जस्तो भए पनि भनेर तपाईँले भनेको 6-7 दिनमै उहाँ सदाको लागि टाढा जानुभयो तपाईँबाट, तपाईँले जन्म दिने बुवा।
हजुर हजुर,
निकै नै एउटा दुःखको कुरो पनि रहेछ नि।
त्यति बेला त मलाई धेरै गाह्रो भएको थियो। त्यो दिन सम्झिँदा त अझै पनि मलाई अर्कै हुन्छ कि होइन, कहानी जस्तै लाग्छ कि त्यो दिन। बाबा अब बोल्नुहुन्न, अब बोले पनि अब बाबा हुनुहुन्छ होला जस्तो लाग्छ, लाग्न त अब यो संसारमा त हुनुहुन्न होइन।
हजुर।
मलाई चाहिँ सपनामा चाहिँ पानीले छोरी पानीले भन्नुहुन्थ्यो कि होइन। मैले चाहिँ पानी दिन्थेँ बिहानै उठेर बाबालाई। अनि त्यही हो, बाबालाई छुन पाइनँ मैले, पानी खुवाउन पाइनँ। सायद मेरो आश गर्नुभयो हुन्थ्यो छोरीले पानी खुवाउँछ कि भनेर होइन, मैले पानी चाहिँ खुवाउन पाइनँ बाबालाई।
हजुर।
त्यही हो, बाबालाई धेरै सम्झेको छु।
बुवाको निधन भयो अनि त्यहाँ कति दिन बस्नुभयो माइतमा चाहिँ?
हजुर, माइतमा म चाहिँ धेरै दिन बसिनँ, आज जस्तो गएँ, अब बाबालाई त्यस्तो भयो अनि अर्को दिन बसेँ, झन् अर्को दिन त म आइहालेँ। अब त्यहाँ गएपछि अब केही गर्न नमिल्ने होइन, भित्र बाहिर अब कुनै दिन म त्यही घरमा भित्र बाहिर चुलो चौको गर्ने मान्छे, त्यति बेला जाँदा चाहिँ मैले केही गर्न पाइनँ होइन।
हजुर।
अब पाइनँ भन्दा पनि गर्न त गरेँ, घाँसहरू हालिदिने गोरुहरूलाई होइन, अरू चाहिँ मैले गर्न पाइनँ।
हजुर, अरू चाहिँ गर्न दिनु भएन।
हजुर।
तपाईँ एक्लै जानुभएको थियो कि श्रीमान श्रीमती जानुभएको थियो?
नै, त्यति बेला हामी सासूबारी गएको थियौँ।
ए, सासू पनि जानुभएको थियो तपाईँसँगै?
हजुर हजुर।
तर तपाईँहरूलाई भित्र जान दिनु भएन,
नै, दिनु भएन।
बाहिरै बस्नु भएको थियो?
हजुर, हामी बाहिरै बस्यौँ। त्यति बेला मान्छे पनि मस्तै आउनु भएको थियो। अब त्यस्तो बेलामा धेरै नै हुन्छन् मान्छेहरू, अनि हामी चाहिँ बाहिरै बस्यौँ, भित्र चाहिँ गएन।
हजुर। हजुर। बाहिर। त्यसपछि अर्कोपल्ट चाहिँ माइत जानु भएको छैन?
नै, त्यसपछि म गएको छैन माइत चाहिँ।
अहिले अब को को हुनुहुन्छ नि माइती घरमा चाहिँ?
माइती घरमा चाहिँ